नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। साथीहरू, आज लक्ष्मी पूजाको दिन। अब फेरि हामी अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी कता जाँदैछौँ? बिहान बिहानै
अब हामी लक्ष्मी पूजाको सामानहरू किन्नको लागि फुलमालाहरू किन्न जाँदैछौँ।
बिहानै निस्किँदैछौँ।
कता पाइन्छ?
हजुरहरू पनि लक्ष्मी पूजा अब सुरुवात गर्दै हुनुहुन्छ होला। बिहानदेखि नै एकदमै यताउता चकाचक काम गर्नु पऱ्यो नि होइन? आज त व्यस्त हुनुहुन्छ होला।
आज व्यस्त हुने दिन हो नि त है।
आज त सबैजना व्यस्त हुनुहुन्छ होला। व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, हाँसी खुसी रहनु होला।
लक्ष्मी पूजा तिहारको सबैजनालाई शुभकामना। बारीले कम्मर भएको थियो। ल साथीहरू, अब चाहिँ हामी फुलमाला किन्न भनेर यहाँ पुलचोक आएको छौँ।
ओ 5 सेकेन्ड 5 सेकेन्ड 5 सेकेन्ड।
पुलचोकमा चाहिँ लाला रोक्नु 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 रोक्नु
मचो
ठ्याक्कै लाइट बल्यो, त्यही भएर एकछिन डिस्टर्ब भयो।
भ्याउँछ कि भ्याउँदैन?
जस्तो भ्याउँछ चाहिँ हिँड्नु हुँदैन। ल म फेरि स्टार्ट गर्छु यहाँ तपाईँ त
पुलचोक आइपुग्न लाग्यो होइन? ल
यसलाई। ल साथीहरू, अब हामी चाहिँ यहाँ पुलचोकमा एउटा बिहान फुलमालाहरू बेच्ने, तरकारीहरू बेच्ने ठाउँ छ। त्यहाँ चाहिँ अलिक फुलहरू गाउँतिरबाट ल्याएको पाइन्छ, त्यही भएर हामी त्यहाँ जान लागेको। त्यहाँ अब हामी पुग्न लाग्यौँ। अनि अब चाहिँ हामी लगभग पुलचोक पुग्न लागेको छौँ। अनि हामी ट्राफिक लाइटमा परिरहेको छौँ। ट्राफिक लाइट खुल्ने बित्तिकै हामी चाहिँ हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ पुग्नेवाला छौँ। भाइ त सरर जाऊँ है त हामी मालातिर। यसरी के छ त यतातिर त हाम्रो बजारहरू उठ्ने बेला पनि हुन लागिसक्यो होला। हामी अलिक छिटो गर्ने भन्दा भन्दा हामी चिसो चिसोले ढिलो ढिलो भयो। छन त छ, तर गाउँतिरको मान्छेहरू चाहिँ गएर यतैतिरको बाँकी हुनुहुन्छ कि भन्ने चाहिँ यही हो।
ल, कता यतै रोक्ने हो?
हेरौँ के कति पाइन्छ।
कहाँ राखौँ है यसको?
हामी चाहिँ आइपुग्यौँ। अब हामी चाहिँ अब यहाँ किनमेल गर्न आइपुगेको छौँ होइन। के छ हाम्रो, के हुन्छ कसो हुन्छ, फुलहरू यस्तो छ यहाँनिर। स्कुटर पार्क गर्दै हुनुहुन्छ। हामी यतातिर छौँ। अब यहाँ के के पाइन्छ यहाँबाट किनेर हामी अर्को डेस्टिनेसनतिर लाग्नुपर्ने हुन्छ।
ए यो सरर मार्केट लागिरहेछ टक्कसँग, कलरहरू छ। वाउ, फुलमाला फुलहरू टक्कसँग। आज लक्ष्मी पूजा।
फुल कसरी हो यो फुलहरू?
यो 150 जोडीको, 150।
कति? 150 जोडीको 150।
कति महँगो रहेछ नि फुल यसपालि।
फुल एकदम महँगो छ ल, भेन्डीको 150,
ए अनि यो चाहिँ
यो 100 रुपियाँ जोडीको।
जोडीको 100 रुपियाँ। हेर मैले उता जाऊँ त, उता उता जाऊँ आइसकेको। ए भोगटे छम्पी कहाँनिर हो हजुरको?
के किनेको?
छम्पी त्यो लापिसेभन्दा अलि माथि, अलि माथि, रोडभन्दा अलि माथि छ।
के भन्दा? ए रोडभन्दा माथि छ। ए
छम्पीदेखि आउनु भएको यो लिएर?
छम्पी लिएर होइन, हिजो बेलुका आएको यहाँ।
राति नै ठाउँ पाइँदैन नि त। त्यही त यसपालि फुल फुलेको रहेछ, नभए छम्पीतिरबाट टन्नै फुल आउँथ्यो नि त।
आज त बिहानको भिडभाड हो साथीहरू यो।
नभए त्यतातिर टन्न फुल आउँथ्यो।
कति रे
500 रुपियाँ किलो रे।
किलोको? 500। कस्तो राम्रो छ है।
लास्ट लास्ट भइसकेछ। राम्रो त राम्रो रहेछ फुल त, छान्न पाएको भए
के किन्न लाग्यो हौ छोराले? कस्तो राम्रो च्याउ, कहाँबाट लिएर आउनुहुन्छ दाइ? माता तीर्थ। कसरी किलोको? ए
पर्ला नि।
ल, ए आफ्नै उत्पादन हो, किनेर ल्याउनुहुन्छ? ए फुलको कति धेरै यहाँ सोध त कसरी?
फुल कसरी दिदी?
800 रुपियाँ किलो। किलोको 800।
त्यहाँ 500 भने यहाँ 800 फेरि।
फुलहरू तिहारको झिलिमिली। यो चाहिँ पुलचोकमा रहेको बजार हो है साथीहरू।
कसरी हो?
यो 8 बजेसम्म मात्रै खुल्छ भनेर भन्नुभयो, यहाँभन्दा पछि चाहिँ उठाउनु पर्छ अरे।
कति माला बन्छ?
लक्ष्मी पूजाको तयारीको लागि चाहिँ
सुन्नु, यता हेर्नु त, 500 रुपियाँ किलो रे।
500 रुपियाँ किलोको फुल है साथीहरू। अब काहीँ 500, काहीँ 850। हामी चाहिँ यो भिडभाडमा छौँ अहिले, रमाइलो छ बिहान बिहान। तपाईँहरू पनि लक्ष्मी पूजाको तयारीमा हुनुहुन्छ होला। हेर्नुहोस् है, भोगटे कि के भन्छ यसलाई। यो चाहिँ नभई नहुने सामान लक्ष्मी पूजाको लागि। यो बिमिरो हो के के हो, यो चिज चाहिँ नभई हुँदैन होइन लक्ष्मी पूजाको लागि।
अन्दाजी तपाईँहरूलाई थाहा छ
मालाहरू टन्न छ, मान्छेहरूको भिडभाड।
कतिवटा? 1 किलो माला लिए फुल।
बानी मनपर्छ के
यो अब यस्तो डोरीले बाँधे त पाइँदैन नि त अचेल।
हजुर,
यस्तो डोरीले बाँधे पाइँदैन नि त अचेल।
त्यही भएर
धेरै मोटो पनि गाह्रै हुन्छ है पुग्छ
यो ठिकठाक छ नि, लाने डोरीले बाँधेको
धुलो झर्दाखेरि।
कतिसम्म दिने दिदी?
यो 90सम्म दिनु भनेर
आफैले बनाउनुहुन्छ कि कस्तो के दिदी?
कहाँ हुन्छ किनेर ल्याउनु भयो होला नि।
आफैले बनाउनुहुन्छ?
काभ्रेबाट होलसेलमा किन्छ।
काभ्रेबाट लिएर आउनुहुन्छ ए। अब हामी के किन्न बाँकी छ हौ?
हिँड न त्यति बोकेर। अब हेरौँ यसो के के चढाउने कुराहरू। फलफुल त अलिकति लिइसकेको छ
एकदमै भिडभाड, तिहार लागेछ।
किन त।
के लप्सी लाने?
अचार लप्सी हो, अचार खानलाई यसो मुलाको अचारमा मिठो हुन्छ कि।
लप्सी कि अमला हो यो?
मुलाको अचारमा कागती भन्दा लप्सी लपक्क लाग्छ।
लप्सी, अमला, कुसो अनि के के भयो?
भोगटे, निबिमिरो, फुल।
किनिसक्यौ? सबै भइसक्यो है। हामी चाहिँ लगभग अब सबै किनिसक्यौँ।
यो रङ्गोली बनाउने खाली कता छ है?
अब जानुपर्छ होइन छोरो?
खाली छैन? तिमीले त्यो डार्क पिङ्क लगाए जस्तो लाग्छ। त रेडै दिनु न त। कति रुपियाँ हो त्यो रेड चाहिँ? रेड कति रुपियाँ हो? कति रुपियाँको लिनुहुन्छ सबभन्दा थोरै? 20 रुपियाँको?
यो माटो
रातो माटो के लिप्नलाई
लानु न एउटा मात्र बाँकी।
एउटा भए पुग्ला नि है।
दुईवटा बोकन न त।
हजुर।
बसेको छ एउटै नखुलेर। अब 800 रुपियाँ किलो रे त्यहाँ।
अनि त्यही भने अब एकादशीमा बेच
आमामामा, यो त कहिले नसुनेको, मैले 20 वर्ष भयो फुल बेचे, यस्तो सुनेको थिएन।
कहाँबाट लिएर आउनुहुन्छ हजुरले?
छम्पीबाट, त्यही त छम्पीतिरबाट टन्नै फुल आउँथ्यो क्या, त्यही भएर म यता
छम्पीबाट? ए
अहिले 20 वर्षमा यति सर्टेज भएको चाहिँ 20 वर्षमा हो।
मैले छम्पीतिरबाट टन्नै फुल आउँथ्यो यहाँ होइन, त्यही भएर आएको।
4 डोका 5 डोका फुल बेच्ने मान्छे म अहिले एक डोका त छैन।
100 रुपियाँ छ त हजुरसँग चाहन्छु, मसँग छैन।
के गर्नु हजुर, गाह्रो छ। भरे बेच्नु लैजाऊ है नानु।
ल एउटा मात्रै हालिदिनु न त, अब
लक्ष्मी पूजा गर्न चाहिँदैन
धेरै किन एउटा भए चढाउनु पुगिहाल्यो।
होइन, फेरि त्यो भाग्लो हाल्न नि तिहारलाई चाहिन्छ नि त।
अरू के लाने? चिप्स लाने भन्दै थियो मेरो, त्यो त खान सकिँदैन होला हौ छोरो, धेरै पिरो छ त त्यो त।
धेरै प्याकेट खोल्दा गाह्रो हुन्छ अरे उहाँलाई बेच्नलाई। यो प्याकेट प्याकेट जान्छ नि त।
हो त्यो चाहिँ पिनट
सानो सानोवाला
160।
180, 150।
पसलमा 180।
अब के गर्दै हो?
अब यहाँ थोरै लक्ष्मी पूजाको लागि कति धेरै हालेको कान्छा? ल ठिक छ, एकैचोटि होइन बिस्तारै हाल्नु पर्थ्यो।
धेरै भयो?
ल ठिकै छ, केही हुँदैन, घिउ हो।
घिउ होइन यो?
अब यहाँ चामलमा चाहिँ मैले घिउ हालेर अब पुग्छ, घिउले घिउ हालेर
एकैचोटि हाल्ने होइन?
सेल बनाउने होइन अब?
छु। सेल बनाउनुको लागि पिठो मुछ्दैछु, पिठो भिजाइदिएर राखिदिने हो क्या अहिले। पानी हाल्दै मुछ्दै गर्छु। यहाँ भिडभिड छ। पकौडा लानको लागि कुरिरहेको छु पकौडा। यहाँ चाहिँ हाम्रो छोरीले
बगैँचा।
माला उन्दै हुनुहुन्छ।
यस,
कतिवटा माला बनाउनु पर्छ छोरी?
3-4वटा
3-4वटा पुग्छ त यति फुलले।
पुग्छ।
कतिवटा बन्यो अहिलेसम्म? एउटा बन्यो, दुईवटा बन्यो, त्यसो भए त पुग्छ होला।
दुईटा दुईटा बन्यो, यो थर्ड हुँदैछ।
पूजालाई नै फुल पुऱ्याउनु पर्छ है। यसपालि त फुल त अत्यधिक महँगो रहेछ नि त, त्यही भएर यो चाहिँ एकदमै 800 रुपियाँ किलोको फुल लिएर आएको।
ओके,
हेर्नुहोस्, यो छोरीले माला बनाउँदैछिन्, माला बन्दैछ।
हामी यता बस्दैछौँ।
सामानहरू किन्दै कुनै कता कुनै कता यसरी राखिँदैछ। लक्ष्मी पूजाको तयारी 2 बजिसक्यो, अहिलेसम्म खासै काम भ्याइएको छैन। ल छोरी तिमी माला बनाऊ, म अरू काममा लाग्छु है त।
यो चाहिँ हो मेरो कम्प्लिट रङ्गोली यो वर्षको लागि। अब योभन्दा राम्रो चाहिँ नेक्स्ट इयरमा हुन्छ। यसपालि चाहिँ अलिक धेरै टाइम लागे पनि यति नै बन्यो, तर ठिकै छ, त्यस्तो नराम्रो पनि छैन, राम्रै छ। अनि त्यसपछि मैले यहाँ पाइलाहरू नि बनाइसकेको छु, लिपेर पाइला नि बनाइसकेँ, रङ्गोली नि बनाइसकेँ। यस्तै छ रङ्गोली। यस्तो क्यामेरा हल्ला जस्तो भयो। ल यही हो मेरो आजको रङ्गोली चाहिँ। अब यसलाई दियो सियो बालेर पूजा गर्न चाहिँ बाँकी छ, त्यो चाहिँ एकछिनमा अब साँझतिर। यहाँ चाहिँ हाम्रो मिठो मिठो सेल पाक्दैछ। कसले बनाउँदै हुनुहुन्छ?
मिठो मिठो छ। म चाहिँ सेल बनाउँदैछु है साथीहरू, फ्यामिली सबैजना आउनु होला। सबैजनाको घरमा सेल पाक्दै नै छ होला आज, हाम्रो घरमा नि पाक्दैछ। हाम्रो घरको सेल चाहिँ आज हल्का बिग्रिउँला बिग्रिउँला जस्तो गर्दै बल्ल सेप आउनु थालेको छ, काँडा नि निस्किन थाल्यो बल्ल। अब चाहिँ यस्तै हुन्छ नि है, तपाईँ सिद्धिन सिद्धिन थालेपछि राम्रो राम्रो हुन थाल्छ। म चाहिँ त्यति पर्फेक्ट चाहिँ होइन, वर्षमा एकचोटि दुईचोटि यसो बच्चाहरूको रहर गरे बेला मात्रै बनाउने हो। लक्ष्मी पूजामा चाहिँ जसरी भए पनि एक दुईवटा चाहिँ बनाउँछु मैले चढाउनलाई चाहिँ।
मलाई मात्रै देखाउनु। म चाहिँ यता हेल्प गर्दैछु। यहाँ मेरो म्याडम चाहिँ व्यस्त हुनुहुन्छ। अब छोरीलाई सहयोग गर्दै भनौँ न लक्ष्मी पूजाको लागि रहेनछ। अनि यो अलिअलि चाहिँ मलाई पनि आउँछ साथीहरू, काम चलाऊ यसरी टक्कसँग। बेला बेला यस्तो अपरझट परेको बेला त म त जे पनि गर्न सक्छु जस्तो लाग्छ हौ। आँटा आउँछ त, तर यो चाहिँ अलिक मोटो भयो जस्तो छ है छोरी। आउँदैन नि त कतिजना मान्छे, कतिजनालाई आउँदैन होला,
कतिजनालाई आउँदैन होला, तर अब हामीले त त्यस्तो गर्नु भएन नि त।
कति छोरी मान्छेलाई नै आउँदैन नि।
तर सिक्नुपर्छ है साथीहरू। यस्तो काम परेको बेला के अरे अपरझट परेको बेलामा चाहिँ काम चलाउन सक्ने चाहिँ हुनुपर्छ है सबैजना। यत्तिको चाहिँ गर्न सक्यो भने काम चल्छ। हेर्नुहोस् त है, यत्तिको भएपछि चाहिँ काम चल्यो, जिन्दाबादी। हामीलाई नि गर्न सकिन्छ है। चट्ट लाएर
यही हुँदैछ अर्को काम, यो सजाउने। मेरो अलमोस्ट हुन लागिसक्यो, अब बाँकीको चाहिँ मम्मीले गरिदिनुहुन्छ। यति नै आयो मलाई चाहिँ। यहाँ चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ। यहाँ मिठाईहरू छ अनि फलफुल, अनि अब यहाँ भाँडाहरूमा चाहिँ सामानहरू राख्न बाँकी नै छ। यहाँ सेल पनि चढाइसकेको छ। अब म अर्को काम भनेको मेरो दियोहरू बाल्ने कामतिर लाग्छु। यो चाहिँ यति नै हो।
लगायो अनि ध्यान देऊ है, ध्यान देऊ है।
ला पड्केन।
छर्के छर्के गयो नि।
खै नजिक आउने हो। ओ नाइस।
लक्ष्मी पूजा तपाईँहरू पनि गर्दै हुनुहुन्छ होला, हामी पनि अब सुरु गर्दैछौँ।
मेरो पर्स चाहिँ त्यो मेरो ब्यागमा होला।
त्यत्रो बेर हट्की हट गरेको लास्टमा बजारमा त्यही पठाउनु आउनु पऱ्यो।
होइन कि उता कुनाबाट कुच्चो चाहिएको थियो, उता कुनाबाट पर्स चाहिएको थियो, त्यो त्यहाँ बसिरहेको रहेछ।
मनमा नै पूजा गरे हो,
पूजा त मनमा नै गर्नुपर्छ नि त। जे जस्तो जानिन्छ त्यो अनुसारले भगवान्लाई श्रद्धाले पूजा गर्ने हो।
पुरै झिलिमिली झिलिमिली पारेर पटका पड्केको छ पुरै। मैले के गर्नु पर्यो? जय लक्ष्मी माता, जय लक्ष्मी माता।
लक्ष्मी पूजा हुँदैछ।
फुल च्यातेर ल्याउनु पर्यो नि।
हजुर गर्छु ल।
के के गर्नु?
ओम जय लक्ष्मी माता।
लक्ष्मी पूजा सकियो। हाम्रो छोरी लक्ष्मीलाई चाहिँ मम्मीले टीका लगाइदिँदै हुनुहुन्छ। साथीहरू सबैजनाले लक्ष्मी पूजा सकिसक्नुभयो होला।
हामी घरकी लक्ष्मीलाई चाहिँ
घरकी लक्ष्मीलाई चाहिँ टीका लगाइदिँदै हुनुहुन्छ। टीका ग्रहणपछि मेरो टीका लगाउने पालो आएको छ साथीहरू।
आशीर्वाद।
अब टीका लगाइदिनु पर्यो, टीका लगाइदिँदैछु। अब लक्ष्मी मातालाई टीका लाउनु पर्यो। बिहानदेखि मेरो छोरीले पुरै काम गरेर रङ्गोली बनाएर आमामामा लक्ष्मी भित्र्याएर लक्ष्मीले लक्ष्मी लक्ष्मी साथी बनेर सबै लक्ष्मीहरू चाहिँ सबै भयभरको भित्र आउनु भएको छ, हुरुरु आउनु भएको छ।
गफ गरेर।
कता गयो पाती, पाती कता गयो भनेर, कता दक्षिणा चाहिँ कता हो फेरि दक्षिणा नै छोरीलाई होइन
ओ my गड, मैले भने होइन जादुको छडी छ भनेर।
छोरालाई ए गणेश भगवान्लाई पऱ्यो त, खै पैसा पो छैन त।
मलाई मलाई चाहिँ खोइ त दक्षिणा भने मलाई के साह्रो हेपेको, लौ न भनिदिनु पर्यो कसैले मलाई चाहिँ दक्षिणा चाहियो भनेर।
खै छोरा गणेश भगवान्लाई पनि दक्षिणा धेरै हाँसेर उल्कै गर्नुभएको छ आज, खितका खित हाँसाएर उल्कै छ। अब यो यता रहेछ। ल धन्यवाद छोरालाई।
दक्षिणा पाएको छैन मैले,
दक्षिणा कता छोरालाई दिइहालेँ। ल साथीहरू, अब सबैजनाले लक्ष्मी पूजा सकिसक्नुभयो होला, हाम्रो पनि सकिसकेको छ। हामी अब आजको भिडियोबाट चाहिँ बिहानदेखि के के गऱ्यौँ होइन, बजारतिर कता कता गयौँ, थोरै थोरै समेट्ने कोसिस गरेका छौँ।
केही केही अलिअलि समेट्ने कोसिस गरेको छौँ।
सबैजनालाई ह्याप्पी तिहार भन्दै
भिडियो हेरेर इन्जोय गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। आजको भिडियोबाट चाहिँ आजको लागि यति नै।
बिदा लिन्छौँ।
ह्याप्पी तिहार, ह्याप्पी लक्ष्मी पूजा।
ह्याप्पी तिहार।
लक्ष्मी माताले सबैको घरमा बास गरून्। बाई बाई,
अर्को भिडियोमा फेरि भेट्नेछौँ।
फेरि भेटौँला।